नमस्कार, म कृष्ण केसीको। धेरै लामो समय पछाडि म अलिकति मिडियामा आउने प्रयास गरिरहेको छु। बिचमा धेरै धेरै थुप्रै कामहरू गरियो र अहिले चाहिँ अहिलेसम्म त्यति प्रसारमा नआएको तर भित्रभित्रै काम गरिरहनु भएको एउटा संस्था छ, बे एरिया नेपाली वुमन अर्गनाइजेसन। यो सान फ्रान्सिस्को यो नर्दर्न क्यालिफोर्नियाको क्षेत्र छ, त्यसलाई बे एरिया भन्ने चलन छ र त्यो क्षेत्रमा रहेर विगत लामो समयदेखि काम गर्दै आउनुभएको, गतिविधिहरू गर्दै आउनुभएको एउटा संस्थाका पदाधिकारीहरू हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु।
नमस्ते।
नमस्ते।
छोटो परिचय दिइदिनु न यहाँबाट।
मेरो नाम सुमिता थापा, म बे एरिया नेपाली वुमन्स अर्गनाइजेसनको प्रेसिडेन्ट।
हजुर।
नमस्ते, मेरो नाम उर्मिला, म बे एरिया नेपाली वुमन अर्गनाइजेसनको ट्रेजरर, यानि कोषाध्यक्ष नेपालीमा।
यो संस्था कहिले इस्टाब्लिस भएको?
यो 2010मा, 2010देखि हामीहरू इस्टाब्लिस छौँ। आज अब 5-6 वर्ष भयो।
किन चाहिँ वुमेन मात्रै भएको, किन चाहिँ मेल अथवा यो कमन टाइपको नभएर किन छुट्टै वुमेनको मात्रै बनाउनु भएको?
हजुर, त्यो चाहिँ एकदम राम्रो कुरा गर्छ हजुरले। यो हामीहरू 2010मा यतिकै साथीहरू सर्कलमा बसेर खाना खाँदै गर्दा कुरा निक्लेको हाम्रो कि के भनेर, बच्चाहरूलाई हामीले विदेशमा बसेर पनि हाम्रो आफ्नो बच्चाहरूलाई हाम्रो आफ्नो कल्चर कसरी सिकाउने, भाषा कसरी सिकाउने, लेख्न कसरी सिकाउने भन्ने कुरामा साथी साथीहरू कुरा गर्दा गर्दै यसरी निक्लेको अर्गनाइजेसन भयो। त्यसले गर्दाखेरि यसमा चाहिँ नि सबै वुमेन्सहरू हामी आमाहरू लागेको छौँ। त्यसले गर्दाखेरि हामीहरूले बे एरिया नेपाली वुमेन्स अर्गनाइजेसन भनेर राखेको।
ए हजुर, अहिलेसम्ममा गर्नुभएको मुख्य गतिविधिहरू के के हुन् छोटोमा बताइदिनुहुन्छ?
हजुर, अब सुरुमा चाहिँ नि हामीले 2010मा जब हामीले इस्टाब्लिस गऱ्यौँ बे एरिया नेपाली वुमेन्स अर्गनाइजेसन, हाम्रो गोल चाहिँ नि मेन बच्चाहरूलाई हामी नेपाली भाषा कसरी सिकाउने, नेपाली लेख्ने कसरी बच्चाहरूलाई र आफ्नो कल्चर नबिर्सोस्, आफ्नो ट्रेडिसन नबिर्सोस् भन्नको लागि चाहिँ हामीले अर्गनाइजेसन सुरु गऱ्यौँ। अनि हामीहरूले पढाउन सुरु गऱ्यौँ, क्लास अर्गनाइज गरेर हामीले सुरुमा सनीभेलबाट र अनि त्यसपछि बेलमन्टबाट क्लासहरू सुरु गऱ्यौँ। सुरुमा 15, 20, 25 जना बच्चाहरूदेखि लिएर हामी सुरु गर्दै आयौँ। अस्ति भर्खरैसम्म गरिरहेकै थियौँ हामी त्यो क्लासहरू।
त्यो कोर्स चाहिँ कसरी पढाउने भन्ने कोर्स अफ त्यो स्टडी के भन्छ, कोर्स अफ कन्टेन्ट के भन्छ, त्यो छ तपाईँहरूसँग नेपाली भाषाको?
अलिअलि छ, अलिअलि छ हामीसँग। कसरी भने हामीसँग पहिला एकजना सञ्जीव सर होइसिन्थ्यो, उहाँ चाहिँ नि नेपालको टिचर प्रिन्सिपल होइसिन्थ्यो। उहाँले चाहिँ नि हामीलाई कोर्स कन्टेन्ट्स दिइसकेको थियो उहाँले। अनि त्यसपछि हामीसँग अर्को एकजना प्रधान सर होइसिन्थ्यो, उहाँले पनि हामीलाई कोर्स कन्टेन्ट दिइसकेको थियो। अनि त्यसले गर्दा अनि अर्को तेज राई सर, हामीहरू सबैजना भएर कोलाबोरेट गरेर चाहिँ हामीले अब बच्चाहरूलाई कसरी सिकाउने, क्लास के पढाउने भन्ने कुरामा चाहिँ हामीसँग छ, कोर्स कन्टेन्ट छ।
बिचमा तपाईँलाई सोधिहालौँ।
हजुर।
यो धेरै कार्यक्रमहरू छ, गतिविधि छ भन्ने सुनिन्छ होइन?
हजुर।
स्रोतहरू कसरी जुटाउनु भएको छ? तपाईँ त कोषाध्यक्ष मान्छे हो, अलिकति बताइदिनुहोस् न।
ए हजुर, त्यसको लागि चाहिँ हामी चाहिँ यो यहाँ इन्डल्ज भन्ने एउटा त्यसै नन प्रफिट संस्था छ, उहाँसँग मिलेको छौँ। अनि त्यसपछि उहाँ यहाँनिर कार्यक्रम यहाँ हुँदैछ भन्नुहुन्छ, हामी उहाँ गएर कस्तो के गर्ने हो, फन्ड रेजिङ लाइक हामी त्यो कल्चरल प्रोग्राम गर्ने हो भने त्यही अनुसारले गर्छौँ। अनि अहिले भर्खर अब हामी वाकाथन गर्न लाग्छौँ। त्यो वाकाथनमा चाहिँ हामी सबैजना बे एरियाको सबै अर्गनाइजेसनलाई आउनुहोस्, वाक गर्नुहोस् नेपालको लागि भनेर इन्करेज गरेका छौँ। त्यसै हामीले लिभरमोर टेम्पलमा पनि एउटा कल्चरल प्रोग्राम गऱ्यौँ। यसरी नै जहाँ कल्चरल प्रोग्राम भइरहेको हुन्छ उहाँ हामीलाई बोलाउनुहुन्छ, तपाईँ बे एरिया नेपाली अर्गनाइजेसनको तर्फबाट आएर केही गर्नुहोस् भन्नुहुन्छ। अनि त्यहाँ गएर हामी सोर्स के अरे त्यसरी प्रोग्राम गरेर हामी गर्छौँ।
अहिलेसम्ममा भएको मुख्य एक्टिभिटी भनौँ न, जस्तै नेपालको लागि गर्नुभएको छ यहाँ एक्टिभिटी भनौँ न, जस्तै नेपालको लागि गर्नुभएको छ यहाँ कोर्स पढाउनु भएको छ। तुरुन्तै यो नेपालमा भूकम्प गएको हुनाले सबै संस्थाहरू सबै व्यक्तिहरू त्यतातिर केन्द्रित भएका छन् र हामी पनि अवश्य भएका होला।
हजुर।
त्यो सम्बन्धी के के गर्नुभएको छ यहाँलाई?
छ। यस्तो छ, हामीहरूको मेन फोकस अघि नै भने होइन, हामीले बच्चाहरू र वुमेन्सहरूको लागि भनेर मेन फोकस गरेर इस्टाब्लिस गरेको भयो यो अर्गनाइजेसन। त्यसले गर्दा अहिले जब नेपालमा यत्रो ठुलो भूकम्प आयो, मान्छेहरू यति मान्छेहरू त्राही भएको छन्, यो बेलामा हामीले नेपालको बच्चा र आइमाईहरूको लागि के गर्न सक्छौँ त भनेर चाहिँ हामी अगाडि बढेको छौँ। अर्गनाइजेसन हाम्रो अलरेडी थियो, हाम्रो गोल बच्चा र वुमेन्सहरूको लागि भनेर अलरेडी थियो। त्यो गोललाई नै हामीले अलिकति डाइभर्ट गरेर नेपालतिर मात्रै लग्यो इन्स्टेड अफ बे एरियालाई फोकस गर्ने भन्दा।
अहिले तुरुन्तै नेपालमा के गर्नुभएको छ?
डेफिनेटली अहिले हामीले अब सुरु के अरे अस्ति भूकम्प गएको दिनदेखि कुरा गरौँ है त। भूकम्प गएको हामीले 48 घन्टाभित्रमा मेडिकेसन पठायौँ, 1500 पाउन्ड मेडिकेसन पठायौँ नेपालमा हेल्प गर्नको लागि। हामीले अहिलेसम्म 6वटा हेल्थ क्याम्प गरिसक्यौँ, प्लस हामीले डिफ्रेन्ट टाइमिङ्समा। प्लस अनि हामीले तिनवटा ठाउँमा, तिनवटा गाउँहरूमा गएर खाना वितरण गर्ने काम गऱ्यौँ। र अहिलेको हाम्रो सबैभन्दा ठुलो अर्को भइरहेको छ दुईवटा। एउटा चाहिँ हामीले स्कुल कन्स्ट्रक्सन गरिरहेछौँ, धादिङको छत्रेदेउराली भन्ने गाउँमा स्कुल बनाइरहेको छौँ अहिले हामीले। अनि त्यो अन्डर कन्स्ट्रक्सन छ, अलरेडी सुरु भइसक्यो हाम्रो त्यसको प्रोसेस। अब
बिचमा सोधेँ, हेल्थ क्याम्प कहाँ गर्नुभयो?
हेल्थ क्याम्प थुप्रै ठाउँमा छ, म हजुरलाई भनौँ है त।
सासुमा, काभ्रेमा अनि धादिङमा पनि गऱ्यो, सीतापाइलामा गऱ्यो काठमाडौँको।
धादिङमा, सीतापाइलामा पनि गऱ्यौँ। हजुर
अहिले कुनै एउटा नयाँ प्रोग्रामहरू के खानेपानी सम्बन्धी के के चुलो के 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 गरिरहनु भएको छ भन्ने सुनिन्छ नि, त्यस्तो हो?
हजुर, त्यो हजुर म त्यो पार्टसम्म पुग्न भ्याएकै थिइनँ अघि। अर्को हाम्रो ठुलो इनिसिएटिभ चाहिँ नि हाम्रो यहाँ बर्कलीमा बस्नुहुने के अरे डाक्टर आमोद पोखरेलज्यूको चाहिँ नि एउटा चाहिँ नि कसरी नेपालको वुमेन्सहरूलाई कसरी हेल्प गर्न सक्छ। अघि भने मैले कि हाम्रो फोकस चाहिँ बच्चाहरू र वुमन्सहरूमा हो। यो चाहिँ नि यो इनिसिएटिभ चाहिँ हाम्रो मेनली वुमन्सहरूलाई फोकस गरेर, किनभने यो चुलो हो, यो क्लिन कुक स्टोभ भनेको यो एउटा चुलो हो, क्लिन चुलो। यो चुलो चाहिँ नि के छ भने यसमा चाहिँ नि यो चुलोबाट हामी नेपालमा गाउँघरमा खाना पकाउँदाखेरि दाउराबाट खाना पकाउँछौँ, त्योबाट जति धुवाँ आउँछ त्यसले हाम्रो लङ्समा एकदमै धेरै अफेक्ट गर्छ। त्यो चाहिँ नि हाम्रो धेरै रिसर्चहरूबाट डाक्टर आमोद पोखरेलले पनि रिसर्च गर्नुभएको छ यसमा, धेरै रिसर्चहरूबाट थाहा छ कि त्यसले गर्दा त्यो धुवाँले गर्दाखेरि आइमाहरूलाई धेरै टिबी हुने, अरू लङ्स सम्बन्धी प्रब्लम हुने, अनि त्यसपछि प्लस आमा, किनभने हाम्रो नेपालमा अहिले पनि 90-95% सबैजना वुमन्सहरूले आमाहरूले नै खाना बनाउँछौँ किचनमा होइन, प्लस बच्चाहरू उनीहरूसँग हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि आमाहरूको हेल्थलाई फोकस गरेर यो जुन अहिले यो क्लिन कुक स्टोभ छ यसले चाहिँ नि 95% जुन कार्बन मोनोअक्साइड निक्लिन्छ त्योबाट, त्यसलाई चाहिँ नि इलिमिनेट गर्ने काम गर्छ।
त्यसलाई नेपालमा पुर्याउनलाई कति खर्च लाग्छ?
नेपालमा पुर्याउनलाई सबै कुरा जोडेर त्यहाँ उहाँको जो मान्छेलाई हामीले डोनेट गर्ने उहाँको घरसम्म पुर्याउँदा $80 लाग्छ यसलाई अहिले।
भनौँ सरदर 8,000 लाग्छ नेपाली।
हजुर,
हजुर,
त्यो नेपालमा बनाउन सकिन्छ?
नेपालमा बनाउनलाई हामीले कोसिस गरिरहेको छौँ। के छ भने मटेरियल्सहरू चाइनाबाट आउँछ, मटेरियल्सहरू त चाइनाबाट मगाउनुपर्छ, किनभने त्यसको लागि जुन त्यो स्टिलको त्यो हाम्रो त्यो बाहिरको त्यसको फ्रेम छ, त्यो स्टिलको फ्रेम चाहिँ नेपालमा बन्दैन।
प्लेटहरू
नेपालमा बने पनि त्यसलाई काट्ने मसिन छैन नेपालमा। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि हामीले चाइनाबाटै नेपालमा, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि हामीले चाइनाबाटै लिएर आउनुपर्छ। अलरेडी काटिसकेको हुन्छ, त्यसलाई नेपालमा ल्याइसकेपछि अनि नेपालमा बनाउने काम हुन्छ। हाम्रो अर्को मेन फोकस चाहिँ यो पनि हो, खास चाइनाबाट बनाएर ल्यायो भने हामीलाई अलिक हुन्थ्यो पनि होला होइन, तर त्योभन्दा हामीले चाइनाभन्दा त्यो काम चाहिँ हामीले नेपालमै भएको जुन गाउँको लागि हामीले सोचेको छौँ, अहिले हामीले यो प्रोजेक्ट लैजाँदैछौँ, त्यो गाउँको वुमन्सहरूले नै आफूले नै उनीहरूलाई सिकायो भने उनीहरूले गर्न सक्छ भनेर उहाँहरूलाई रोजगारीको काम पनि भयो अलिकति।
त्यो चुलोमा कतिजनालाई खाना पकाउन मिल्छ एकपटकमा?
एकपटकमा आफ्नो घरमा जतिजना मान्छेहरू हुन्छ
जति भन्नाले 20 जनालाई सकिन्छ?
सकिन्छ। चुलो हेर्दा अलिकति सानो देखिन्छ होइन, तर नेपालको लागि नै हामीले त्यसलाई मोडिफाई पनि गरिसक्यौँ।
सकिन्छ।
पहिला त्यो चुलो अलिकति अग्लो थियो, अहिले हामीले अलिकति सानो र अलिकति त्यसको बेस ठुलो बनाएको छौँ। त्यसले गर्दा त्यो चुलो ढल्ने त्यति साह्रो चान्सेस छैन, जुन चाहिँ नि हामीले अहिले मोडिफाई गरेर बनाइसकेको छौँ।
त्यो चुलोमा अरू के हुन्छ भने त्यहाँ अब हामी सेलफोनहरू चार्ज गर्न सकिन्छ। अब गाउँघरमा अब बत्ती छैन, केही छैन, त्यसमा लाइट पनि छ। अनि पहिला त हजुर, त्यहाँनिर त इलेक्ट्रिसिटी जेनेरेट हुन्छ त्यहाँनिर, अनि जेनेरेट हुन्छ, अनि त्यसपछि सेलफोन चार्ज गर्न सकिन्छ।
त्यो दाउराबाटै लाइट आउँछ, इलेक्ट्रिसिटी हुन्छ? आमाजी, सेलफोन मात्रै होइन, अरू केही पनि चार्ज, फ्ल्यास लाइटहरू पनि चार्ज गर्न सकिने
अरू अरू पनि हजुर चार्ज गर्न
हजुर, दुईवटा कुरा।
भयो नि,
सकिन्छ
हजुर
चार्जेबल ब्याट्री भयो भने।
हजुर त्यहाँनिर। अनि प्लस के भने हामीले के गरेछ भने अब यो पातहरू जे कुरा पनि बर्निङ चिज हुन्छ त्योबाट पनि बल्न सकिन्छ। एउटा दाउराले अब होल फ्यामिलीको खानेकुरा पकाउन सकिन्छ कि अब टाढा टाढा गएर दाउरा खोज्नु परेन। अब यही ब्रान्चेसहरूको पनि त्यो राखेर पनि बालेर पकाउन सकिन्छ। एनिथिङ बल्ने चिज हजुर बाल्न मिलेर कुक
भनेपछि कुनै पनि बल्ने चिज बाल्न मिल्ने भयो।
हजुर,
त्यसको धुवाँ चाहिँ के हो, कहाँ लाने त अनि बाल्दाखेरि?
गर्न सकिन्छ। हजुर
त्यहाँ चुलो छुट्टै राख्दाखेरि त धुवाँ आउँछ नि त, त्यही पनि कसरी
त्यो धुवाँ त हजुरलाई जुनै खाना पकाउने ठाउँमा पनि आउँछ आउँछ त्यो धुवाँ। हामीले घरमा ग्यासको स्टोभमा पकायो भने आउँछै आउँछ होइन, ग्यासको स्टोभमा अब खानाको मात्रै आउँछ, त्यो ग्यासको त त्यो पनि भइहाल्छ नि, पार्टिसिपेट त भइहाल्छ होइन।
हजुर
तर जुन यो चुलोको चाहिँ नि फाइदा चाहिँ के छ भने यसको चाहिँ 95% चाहिँ नि कार्बन मोनोअक्साइड जुन हाम्रो रेगुलर दाउराको धुवाबाट आउँथ्यो, 95% चाहिँ यसले इलिमिनेट गर्छ। प्लस अर्को कुरा यसको बेनिफिट के छ भने जुन थोरै दाउरा या त थोरै पात पतिङ्गर जे हाले पनि धेरै आगो निक्लिन्छ।
नेपालको मान्छेहरूले हेर्न चाह्यो भने काहीँ डेमोन्स्ट्रेसन गरेको छ होइन?
पऱ्यो भने
एउटा भर्खरै एउटा नेपालमा पनि हामीले लगेको छौँ त्यहाँनिर, अनि सक्सेसफुल्ली भएको छ, डेमोन्स्ट्रेट गरेको छ।
ठाउँ थाहा छ कतै? काठमाडौँ वरिपरि हो कि
वरिपरि सीतापाइलामा।
सीता पाइला।
सीतापाइलामा छ?
हजुर हजुर
हजुर
कसैले चाह्यो भने त्यहाँ गएर हेर्न सक्छन्।
हजुर, सक्छ।
हजुर, अहिले हामीले मान्छेहरू
त्यसको इम्प्याक्ट के आएको छ? सजिलो भयो उहाँहरूलाई कि के गाह्रो?
उहाँलाई हाम्रो नेपालबाट धेरै सङ्घ संस्थाहरूले हामीलाई उहाँ हाम्रो भाइस प्रेसिडेन्ट सपना शर्माजीलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको छ, यो कसरी कहाँ बनाउन सकिन्छ, कसरी ल्याउन सकिन्छ भनेर उहाँसँग धेरै नै कन्ट्याक्ट भइरहेको छ। अनि हामीले चाहिँ यहाँ सबै अब यो यहाँ अब सबै अब कस्तो रिसर्च गरेर सबै अब रेडी भयो भने, तयार भइसकेपछि हामी चाहिँ अब यहाँनिर अब फन्ड रेज गरेर अनि उहाँ नेपालमा पठाउने व्यवस्था गर्दैछौँ।
तुरुन्तै चाहियो भने कति टाइम लाग्छ त्यसको? नेपालमा चाहियो तुरुन्तै कसैलाई अब 100वटा चाहियो कति टाइम लाग्छ?
हजुर एटलिस्ट पनि एक महिना चाहिन्छ, किनभने त्यो हामीले अर्डर दिनु पऱ्यो, त्यसपछि त्यो चाइनामा बल्ल त्यो रेडी हुन्छ होइन। चाइनामा रेडी भएपछि अनि त्यो जति रेडी भयो त्यो पार्ट नेपालमा जान्छ। अनि नेपालमा गएर अहिले हामीले त्यो नेपालमा चाहिँ नि मान्छेहरूलाई सिकाउँदैछौँ कसरी त्यसलाई त्यो चुलोलाई कसरी त्यो चुलोलाई अब जोड्ने, कसरी असेम्बल गर्ने भन्ने कुरा होइन। असेम्बल गरिसकेपछि नेपालमा त्यो कुरा रेडी हुन्छ।
ओके, अब अलिकति प्रसङ्ग फेरौँ।
हजुर
त्यसको बाहेक त वाटर फिल्टरको सुने सानो एउटा प्रोजेक्ट छ भन्ने कुरा सुन्छु नि हो, त्यसबारे अलिकति बताउनुहुन्छ?
हजुर छ। वाटर फिल्टरको बारेमा चाहिँ हाम्रो के छ भने हाम्रो अस्ति यहाँ यो एउटा रिसर्च स्टुडेन्ट्सहरू बर्कलीमा रिसर्च स्टुडेन्ट्सहरू उनीहरू Nepalese student of Berkeley हो एसोसिएसन, एउटा बर्कलीमा नेपाली स्टुडेन्टको एसोसिएसन छ है। मैले नाम पक्कै पनि मेसअप गरिरहेको छु, तर बर्कलीमा नेपाली स्टुडेन्ट्स एसोसिएसन छ, उनीहरूको र हाम्रो कोलाबोरेसनमा चाहिँ नि उहाँहरूले एउटा वाटर फिल्टर बनाउनु भएको थियो। त्यो वाटर फिल्टर सिस्टम हाम्रो नेपालमा लगेर स्कुलमा अहिले चलिसकेको छ।
हामीले त्यो चाहिँ स्काउटलाई दियो।
कति कति एक दिन भनौँ न 6 घन्टामा अथवा 8 घन्टामा कति पानी फिल्टर हुन्छ? 1500-1600 लिटर।
1600 हजुर लिटर
त्यो फिल्टरले कति टाइम काम गर्छ? कति सौ कति हजार लिटरसम्म फिल्टर गर्छ
त्यो चाहिँ लङ टर्म हो त्यो अब भनौँ न।
होइन? तुरुन्तै केही गतिविधिहरू छन् नजिकै?
हजुर, अहिले अब हाम्रो यो अगस्तको 2 तारिक चाहिँ नि सन्डे पर्छ। यसमा चाहिँ हाम्रो यो फ्रिमन्टको कायोटी हिल्स रिजनल पार्कमा चाहिँ नि हामीले वकथन गर्दैछौँ। हेल्प हिल नेपाल भनेर हामीले चाहिँ नि एउटा वकथन गर्दैछौँ।
त्यो वाकाथनमा के हुन्छ?
त्यो वकथनको मेन आइडिया चाहिँ के भनेहरू हामीले त्योबाट फन्ड रेज गरेर हामीले नेपालमा स्कुल बनाउन अलरेडी प्रोसेस भइसकेको छ, अलरेडी सुरु भइसक्यो त्यो स्कुल बनाउने प्रोसेस। त्यो फन्ड चाहिँ त्यो नेपालको स्कुलको लागि जान्छ।
जस्तै कसरी फन्ड रेज हुन्छ वाकाथन गरेर? मान्छेले पहिला नाम रजिस्टर गर्नुपर्छ कि
हजुर, त्यसको लागि 3-4वटा वे छ। एउटा चाहिँ छ सबैभन्दा सजिलो रेजिस्ट्रेसन गर्ने $25 per person if you are family of 4 होइन, त्यसपछि त्यसको लागि चाहिँ 75 होइन।
फ्यामिलीको सबै
अनि त्यो फर्स्ट भयो। सेकेन्ड अफ अल स्पोन्सर गर्न सकिन्छ। Sponsor you can be an individual, इन्डिभिजुअलले गर्ने कि अर्गनाइजेसनले गर्ने, कर्पोरेसनले गर्ने, त्यसमा हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिज छ भन्नाले 2500 डोनेट
कर्पोरेट
अनि वाक इन छ कि छैन? त्यहाँ आएर रजिस्टर गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, त्यहाँ आएर मिल्छ।
मिल्छ, डेफिनेटली मिल्छ।
हजुर मिल्छ। अनि तपाईँ हजुर
अनि त्यो बाहेक डोनेसन दिन मन लाग्नेले यतिकै डोनेसन पनि दिन मिल्छ, अफकोर्स।
अघि पछि पनि दिँदा भयो नि होइन?
हजुर,
हजुर।
तपाईँलाई सोधिहालौँ अलिकति कोषाध्यक्षज्यूलाई, अरू कुनै त्यो बाहेकको कुनै गतिविधि छ?
अहिलेलाई चाहिँ हामी त्यही वाकाथनै गरिरहेछौँ। अनि कर्पोरेसनमा गएर ठुल्ठुलो कम्पनीहरूको एचआरहरूलाई अप्रोच गरिरहेछौँ, हाम्रो यस्तो इभेन्ट हुँदैछ सपोर्ट गर्नु भनेर। हामीलाई अहिलेसम्म पोजिटिभ आइरहेछ होइन, सबैजनाले स्पोन्सरहरू हजुरहरू वेबसाइटमा जानुभए पनि देख्न सक्नुहुन्छ उहाँहरूले। अनि यसरी गएर अहिलेलाई चाहिँ हामी यही वाकाथन गरिरहेछौँ। मेन यो वाकाथनको फन्ड चाहिँ हामीले भन्नुभयो प्रेसिडेन्टले, जस्तै हामी स्कुललाई र अनि स्टपलाई गर्न लाग्छौँ होइन। अनि त्यो हजुर,
हजुर हुन्छ, यहाँहरूको प्रोग्राम सफलतापूर्वक अगाडि बढोस् र अनि आउने दिनमा तपाईँहरूको गतिविधिको लागि हामी अगाडि आउनेछौँ। अहिलेलाई उहाँहरूसँगै बे एरिया वुमन अर्गनाइजेसनको गतिविधिसँगै म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद।
धन्यवाद।